सुन्ने भन्न सुहाउने हो? सुहाउँदैन।
मलाई सबभन्दा पहिले त तोरण सरलाई धन्यवाद। म सरस्वती भन्न चाहन्छु, तर तलमाथि भएको छ, सिलियर चाहिँ मैले भन्न बिर्सिएको छु, तलमाथि भएको छ। अनि सुरुमा चाहिँ मोक्चे आएको थियो, अनि 42 सेन्टिमिटर भनेर लेखेको थियो। अनि त्यसपछि फेन्तो लेखेको थियो, 3वटा डब्बा लेखेको थियो फेन्तो चाहिँ। अनि त्यसपछि थोङनोक्चुङ आएको थियो, त्यो चाहिँ ख्वान्केको थोङ्गा सिन्चङ छ भन्ने। अनि पछाडिको त्यो थोङनोक्चुङको सुन्नेन।
सास नफेरिकन।
अनि एउटा मिच्चुल आएको थियो एउटा, त्यही 11 हुलुन नुनुन त्यस्तो। अनि फिनखाने आएको थियो एउटा वरिगान माने भन्ने, त्यो चाहिँ आन्सर थियो। म चाहिँ ठ्याक्कै अरू सब बिर्सिहालेँ। अनि अर्को थियो एउटा नुन्जी नुन्दे भन्ने चाहिँ अबनुन्जी अबनुन्दे भन्ने त्यो चाहिँ त्यो उमा आएको थियो। अनि अरू चाहिँ दुइटा बिर्सिहालेँ म। अनि एउटा चार आएको थियो, त्यो एउटा चार गुणावाला हुन्छ नि, त्यो कति बजी खुल्छ के बन्द हुन्छ भन्ने होला। त्यसपछि एउटा फेरि एउटा फिनखाने आएको थियो, एउटा त्यो गीते मुनेवाला, थाहा चाहिँ से गीते मुने अनि थाहा चाहिँ सुदो गीते मुने भन्ने त्यो थियो। अलिकति मलाई त्यही कन्फ्युज लागेको थियो, खै त्यो गयो जस्तो भएको थियो, अलिक झुक्कै नै थियो त्यो अलिकति। अनि पाइचा थियो एउटा, त्यो योभन्दा यो बढी योभन्दा कम भन्नेवाला त्यो हुन्छ नि गोलोवाला। अनि लङ क्वेसनमा त्यो फेबिकको बारेमा आएको थियो, किरणसिकको बारेमा, त्यो पछि गरिनेवाला। अनि लङ क्वेसनमा अर्को आएको एउटा हेन्सुङ्केलको बारेमा आएको थियो, अनि किताबभन्दा बाहिरबाट आएको थियो, तर सरले पढाउनु भएको थियो हेन्सुङ्केल, हेन्सुङ्केलकै त शहीद दिवस। अनि एउटा यो 47 कति मोसेदानमा आएको थियो चाहिँ, के अरे एउटा मोसेदान एउटा होइसिक मोनाको आएको थियो। अनि एउटा 47वाला यो के युनिक सोबी भन्ने मोसेदान आएको थियो, मासुको उपभोग भन्ने। अनि एउटा उही जस्तो मोसेदान छिमीको बारेमा आएको थियो, एउटा उही त्यो सुन्जुङवालामा आएको थियो हाते राइट, त्यो फेरि रिपिट भएर आएको छ, सरले आयो भन्नुभएको। अनि फिनखानेमा खै एउटा त्यो एउटा ऊ आएको थियो पछाडिको 57 कतिमा थियो एउटा त्यो सुयो खेयो खुरो या भन्ने ग्रामर थियो, सुयो खै लिए मात्र पछाडि काम गर्न सकिन्छ भन्ने। अनि एउटा फ्युजीमा आएको थियो, त्यो त उयो यस्तो एउटा हुन्छ नि त्यसले बनाउनु भएको थियो, उयोमा खुसी निकाल खुसी मासियो भन्ने यस्तो त्यो आएको थियो। अनि त्यो सिद्धो। अनि लिस्टिङमा आएको थियो 21 र 22मा त्यो शून्य आएको थियो, नर्मल आएको थियो, त्यस्तो ऊ आएको थिएन। अनि फान्साङको हुन्डीवाला आएको थियो चित्र, त्यसमा फिन्दोको दिएको थियो। अनि त्यो फेरि फिनखाने आएको थियो, त्यो सुनेर भन्दिनँ आयो भन्दिनँ होला क्या। अनि डाइरेक्सन चित्र आएको थियो एउटा 25मा। अनि 26मा एउटा क्यालेन्डर आएको थियो। फेरि 27मा त्यो सेल भन्ने लेखेको थियो फेपकाजम, त्यसमा झुक्के नै आएको थिएन। अनि 28 र 29मा ठ्याक्कै झुक्के मक्के आएको थियो, बिर्सिहालेँ। 30मा चाहिँ फेरि बलान आएको थियो। फेरि 31मा फेरि फिनखाने भन्नेवाला त्यही आएको थियो पहिले। फेरि 31मा फिनखाने आयो, फेरि 32देखि 35सम्म चाहिँ बलान आएको थियो। बलानमा चाहिँ अलिकति एउटा चाहिँ एकदम लामो भनेको थियो। अनि अरू चाहिँ फेरि त्यसमा यो ठाडो भाषा बोलेर भनेको थियो, बच्चाले सुन्नु त सेउ सुन्नु त्यस्तो ठाडो भाषा बोलेर अलिक फास्ट बोलेको थियो। अलिकति त्यो बनाएर चाहिँ अलिकति अलि ध्यान दिएर दिँदा राम्रो हुन्छ, अलिक गाह्रै छ अलिक। 36मा फेरि 5वटा चाहिँ मलाई बलान आएको थियो। अनि 36मा चाहिँ क्यालेन्डर आएको थियो। फेरि 37मा फेरि डाइरेक्सन आएको थियो। फेरि 38मा चाहिँ यो केटाको गल्ती के हो भन्ने थियो। अनि 39मा त्यो संवाद थियो। अनि 40मा चाहिँ त्यो किताबको जस्तो त्यो केटाले केही गल्ती गर्यो भने त्यो भातको कटौरा उठाएर खाएको भन्ने त्यो मिलाएर आएको थियो। तर किताबको चाहिँ लिस्टिङ त्यस्तो आएको थिएन, त्यस्तै थियो अलिकति। सेम किताबको चाहिँ लिस्टिङ आउँदैन, तर यो चाहिँ यो रिडिङ चाहिँ किताबकै आएको थियो।